इन्द्रप्रस्थ बीच पाल्नुभयो हरि,
इन्द्रप्रस्थ बीच पाल्नुभयो हरि।
हाल्न अँगालो पार्थ पुगे,
हाल्न अँगालो पार्थ पुगे।
भीम युधिष्ठिरलाई वन्दन,
भीम युधिष्ठिरलाई वन्दन।
गर्नुभयो श्री यदुपतिले,
गर्नुभयो श्री यदुपतिले।
दिई अँगालो अर्जुनलाई,
दिई अँगालो अर्जुनलाई।
युगल भाइको वन्दनले,
भाइको वन्दनले।
भेट्नुहुन्छ हरि नववधु कुन्ती,
भेट्नुहुन्छ हरि नववधु कुन्ती।
लाई पनि अति प्रेम गरी,
लाई पनि अति प्रेम गरी।
भगवान जब इन्द्रप्रस्थतर्फ सवारी भयो, बाटोमा स्वयं अर्जुन महाराज लिन भने सवारी भयो। किन? आफ्नो प्राणभन्दा प्यारो प्रभुको आगमन हुँदैछ। आज प्रभुले स्वागत गर्न गएको पहिलो देख्ने के हृदय रहेछ, प्रभु आज हजुरको आगमन भयो, हामी टुहुरा झैँ भएर बसिरहेका थियौँ इन्द्रप्रस्थमा। किन? हामीलाई धृतराष्ट्रले गरेको अन्यायद्वारा आज कुचक्रमा परिरहेका थियौँ, हजुरको आगमन भयो, धन्य भयो, शीतल भयो छाती। कहिलेकाहीँ हुन्छ नि, आफ्नो ज्यादै दुःख भएको बेला आफ्नो प्रिय व्यक्ति भेट्यो भने ढुक्क हुन्छ नि, आहा, अब त्यो भेट पालन भेट्टाएँ मैले, अब दुःख छैन। आज प्रभुलाई भेट्टाएर अर्जुनले भनेको बिस्तारो लिएर जानुभयो दाजु युधिष्ठिरको पाउमा गएर प्रभुले वन्दना गर्नुभयो। किन? आफूभन्दा सानालाई स्नेह गर्नुहुन्थ्यो प्रभुले, आफूभन्दा ठुलालाई सम्मान गर्नुहुन्थ्यो प्रभुले। युधिष्ठिरलाई गएर सम्मान गरेको, आमा कुन्तीलाई फुपूलाई पनि भेट्नुभयो र नववधु भनेको यहाँ द्रौपदी, द्रौपदीलाई गएर पनि भेट्नुभयो। वार्तालापहरू भए। तत्पश्चात प्रभुले आज्ञा भयो, अर्जुन एकछिन घुम्न जाउँ न, तिम्रो साथमा घुम्ने अभिलाषा छ। त्यहाँबाट जब निस्किँदै यमुनाको तटतर्फ जानुभयो, जहाँ खाण्डव वनमा अग्नि प्रदान गर्नुभयो, जहाँबाट गाण्डीव धनु अर्जुनलाई प्राप्त भयो। र एक दिन ती यमुनाको तटै तट विचरण गर्दै गर्दै जाने क्रममा अगाडि प्रभुले आज रथ हाँकी बक्स्या छ सारथी भएर, अर्जुन पछाडि खडा छन्। त्यही समय कालिन्दी जब हातमा वरमाला लिएर आएको देख्नुभयो, प्रभुले संकेत गर्नुभयो, अर्जुन जानुहोस् त, त्यो अगाडि आएको को हो, एकपटक बुझेर आउनुहोस् त। अगाडि जब अर्जुन जानुभयो, गएर सोध्नुभयो, महारानी को हो तपाईँ, हातमा वरमाला लिएर यसरी विचरण गर्दै हुनुहुन्छ, को हो तपाईँ? भनेको म प्रभुको पाउको भजन गरेर बसेको, त्यो सेवा गर्न पाउँछु कि पाउँदैन भनेर आज वर्षौँ म विचरण गरेको प्रभुको साथमा विवाह गर्न चाहन्छु। यो सुन्ने बित्तिकै हृदय गदगद भयो। आहा, प्रभु सवारी भएको छ, राज होस्। बिस्तारो बिस्तारो प्रभुलाई बोलाएर ल्याउनु भयो र त्यहाँबाट जहाँ प्रभुको गलामा उनले वरमाला पहिर्याइदिन, त्यो दिनबाट भगवानको अर्को विवाह भयो, जसको नाम हो कालिन्दी भनेकी यमुना। चारवटा विवाह भए। एवं प्रकारले 8 विवाह हुन्छ प्रभु। यी को हुन् त भने यी अष्टपट रानीहरू, यी सिद्धिहरू प्रभुको सेवाको निम्ति आएका, कुनै सांसारिक पत्नी होइनन्। भई कुनै दिन प्रिय अर्जुनको, भई कुनै दिन सारथी श्री हरि डुल्न गई,
सारथी श्री हरि डुल्न गई।
आगो लाई खाण्डव वन दी,
आगो लाई खाण्डव वन दी।
ल्याउनु भो श्री सत्यलाई, ल्याउनु भो श्री सत्य। नाथी गोरु सात हो, नाथी गोरु भद्रासँग भो फेरि विवाह, ल्याउनु भो लक्ष्मण हरि, ल्याउनु भो लक्ष्मण हरि। भौम मरेपछि 16,000, भौम मरेपछि कन्या ल्याउनु भयो बरी, कन्या ल्याउनु हरि शरण हरि शरण हरि शरण प्रभु हरि शरण। हर्यो नरकले स्वर्गीय छत्र, हर्यो नरकले कुण्डल भन्ने कुरा सुनि, पाल्नु भयो श्री केशव सत्य, पाल्नु भयो श्री भामासँग मानी भोइ, पुगी भौमको परिखा किल्ला, पुगी भौमको युक्त सहरमा क्रुद्ध बनी, मार्नु भयो मुर त्यसको छोरा, औ भौमासुरलाई पनि आइन पृथ्वी छाता कुण्डल, आइन पृथ्वी हारहरू औ नातिली। पृथ्वीका छोरा भौमासुर, भौम भनेको मंगल, यो पृथ्वीको पुत्र हो। यसले के गरेको छ त भने सारा राजकुमारीहरूलाई पनि हरण गरेर थुनेको छ। त्यति मात्र होइन, आमा अदितिको कुण्डल पनि चोर्या छ, इन्द्रको छत्र पनि चोर्या छ। आज प्रभु जब सघाउनु भनेर जानुभयो भौमासुरलाई मारे पछाडि आज स्वयं पृथ्वी रुँदै रुँदै आइन्। यिनका छोराहरूको के दोष थियो र महाराज? हेर्नुहोस् त, यी टुहुरा भए, कृपा गरी बक्सोस्। आज पृथ्वीको आर्तनाद सुनेर प्रभुले रोकिदिनु भयो तत्क्षणै। र उनले ल्याएका थिए आमाको कुण्डल, यता इन्द्रको छत्री, सारा कुराहरू पुनः पृथ्वीले अर्पण गर्नुभयो, स्वीकार गरी बक्स्यो प्रभुले। अनि स्तुति गर्न लागिन् पृथ्वीले, प्रभु यी त टुहुरा भए, यिनीहरूलाई कृपा प्रदान गरी बक्स्योस् हजुरले, यिनीहरूलाई अभय प्रदान गरी बक्स्योस् नाथ। स्तुति गर्नुभयो। गर्छिन् स्तुति औ भन्छिन् मेरो, गर्छिन् स्तुति औ नाति निर्भय हवसरी, भौमासुरका थुनुवा राजा, कन्याले हरिलाई पति, वरदा घर तिनलाई पठाई, वरदा घर तिनलाई कुण्डल दिनुभयो स्वर्ग गई, कुण्डल दिनुभयो स्वर्ग गई। 16,100 थिए भौमासुरले थुनेका राजकुमारीहरू। यिनीहरू बाहिर निस्केर भने प्रभु अब कहाँ जाउँ, घरमा जाउँ भने लोकले के भन्ला, भौमासुरले लगेका कन्या होइन तिमीहरू भन्ला।
त्यसैले अब घरमा जानुभन्दा कि प्राण त्याग्नु पर्दछ कि हजुरको सेवा गर्न पाए हुन्थ्यो प्रभु। त्यसैले कृपा होस् न। प्रभुले यी 16,100 नै आफ्नो सेवा प्रदान गर्नुभयो। 8 पटरानी भए, यिनीहरू रानी भए। यी को हुन् त भने यिनीहरू वेदका ऋचाहरू हुन्, मन्त्रहरू हुन्। भगवानको उपासना गर्न भनेर आएका प्रभु निर्गुण निराकार रूपमा हजुर आउनुभयो, हामीले सेवा गर्न पाएनौँ। नदेखेको कुराको कसरी व्याख्या गर्ने? यसैले एकपल्ट हजुर सगुण साकार रूपमा आउनुभयो भने कमसेकम भगवानको रूप यो हो भनेर त्यो कुराको स्मृति गर्दै जीवात्माले भजन गर्दा तिमीलाई सम्झन पाउँछ प्रभु। त्यसैले एकचोटि निर्गुण रूपमा होइन सगुण रूपमा सवारी होस्। वेदहरूले भने हामी पनि सगुण रूपमा आउनेछौँ, मूर्तिमान भएर आउनेछौँ, तब हजुरको सेवा गर्नेछौँ प्रभु। आज यिनीहरूको भावनालाई पनि प्रभुले पूर्ण गरिदिएको। त्यसैले 8 पटरानी भनेका यी अष्टसिद्धि कस्ता हुन् भने अणिमा, महिमा, लघिमा आदि गरेका सिद्धिहरू। यिनले के गर्छन् त भने प्रभुले चिताउने बित्तिकै यिनीहरूले कार्य पूर्ण गर्छ। यिनीहरू सिद्धि त्यस्ता हुन्। रानी भनेका यी भौतिक संसारमा सेवा गर्ने यिनीहरू र अन्तर जगतका सेवा गर्ने भनेका अष्टपटरानीहरू। प्रभुले कृपा गरिबक्स्यो यिनीहरूलाई। त्यसैले कुनै सांसारिक पति होइनन् यिनीहरू त स्वयं वेद नै भगवानको उपासनाको निम्ति, सेवाको निम्ति आएका हुन्। सम्झाइदिनु भयो। वरदा घर तिनलाई पठाए, कुण्डल दिनुभयो स्वर्ग गई,
कुण्डल दिनुभयो स्वर्ग गई।
पारिजातले त्यसको निम्ति, पारिजातले त्यसको निम्ति गरी लडाई इन्द्र जिती। त्यहाँ सत्यभामा पनि सँगै जानुभएको थियो। स्वर्गमा गएर यसो हेरेको पारिजात छ। पारिजात कस्तो त भने त्यसको फेदमा बसेर, कल्पवृक्ष भनिन्छ त्यसलाई, त्यसको फेदमा बसेर जे चितायो त्यो पाइन्छ। यता भगवानकी प्रिय पत्नी हुन्थ्यो सत्यभामा, के भन्नुभयो, प्रभु यो लिएर जान पाए पनि हुन्थ्यो घरमा भन्नु। अब उनले भनेपछि त हट हुन्थ्यो, किनभने त्यहाँ एउटा कारण थियो। के कारण त भने जुन मणि लिएको थियो प्रभुले, त्यो मणिबाट दैनिक 32 मन सुन आउँथ्यो। त्यो धनको लोभले गर्दा पत्नीले जे भन्यो त्यसलाई मान्नु पर्यो। प्रभुले पनि वशीभूत हुनुभयो। अब त सरक्क बोकेर त्यहाँबाट लिएर जान लागेको, इन्द्रले देखे ए पारिजात लान लागेको कृष्णले भन्ने बित्तिकै भगवान चाहिँ युद्ध गर्न आए। जब युद्ध गर्न आए सुखदेव स्वामी भन्नुहुन्छ, महाराज हेर हेर, अघि उनैलाई सघाउन प्रभु स्वयं सवारी भयो, आज भगवान चाहिँ युद्ध गर्न इन्द्र आए। किन त भने अघि मलाई सघाएको मेरो आराध्य भन्ने बिर्से, म स्वर्गको राजाको चोर नै म छोड्दिनँ भनेर आएँ। हेर हेर धनको अभिमान, आज धनको अभिमान देखाए। कस्तो रहेछ यो धनाभिमान, कस्तो रहेछ पदाभिमान। प्रभुले आज्ञा भएको रोप्नु भयो श्री हरिले सत्य, भामा आँगन बीच लगी। भगवान पनि बैठाइ गर्नुहुन्थ्यो, के गर्नुभयो? पत्नीले भनेकै सबै मान्दा त भोलि दुःख दिएन। अब जे पनि गर्नु त भाइले चोरेर ल्याइसक्यो यो, अब के गरौँ त भनेको लगेर सत्यभामाको आँगनमा चाहिँ रोपिदिनु भयो। अचम्मको गर्नुभयो। तर पुष्प कसको आँगनमा झर्थ्यो? रुक्मिणीको आँगनमा गएर झर्दछ। अब रोप्न चाहिँ उनकोमा रोप्यो, तर पुष्पको काम भनेको त प्रभुको सेवा हो नि। सेवा गर्ने प्रमुख भनेको त रुक्मिणी हुनुहुन्थ्यो। त्यसैले जसले जे कुराको आवश्यकता छ त्यो कुरा दिए पो राम्रो भयो। आज यिनले त केवल देखाएकी थिइन्, तर प्रभुले त्यहाँ राख्न खोज्नु भएन, पठाइदिनु भयो स्वर्गमै। किन? पारिजात कल्पवृक्ष पाए पछाडि केही कुरा पनि खाँचो हुँदैन थियो। अब कसले कर्म गर्छ, कसैले गर्छ भनेको चाहिँ सबै आउने भने कसैले काम गर्ने, कसैले काम गर्दैन, अल्छी हुन्छन् जीवात्मा। यो कर्म भएमा कर्म गर्दैनन्। प्रभुले फनक्क पठाइदिनु भयो। त्यो रोप्नु भयो श्री हरिले सत्य,
रोप्नु भयो श्री हरिले सत्य।
भामा आँगन बीच लगी, भामा स्वार्थ परेमा पाउ परे जो, स्वार्थ परेमा पाउ परे सुरपति अहिले पारिजात, द्रव्य प्रभाव।
प्रकाशको
फर्की कन्या 16,000,
कन्या 16,000।
सानो हरिको बिहापछि कन्याले पनि पाई रमापति, कन्याले पनि थाले सेवा भई खुसी। एक एकका दासी सयौथे, एक एकका तापनि हरिको नित्य प्रति गर्थे स्वागत औ श्रृङ्गार, गर्थे स्वागत औ श्रृङ्गार। सेवा पदको पर्छ जति, सेवा पदको। हरि शरण हरि शरण। रुक्मिणीलाई आज्ञा हुन्छ, रुक्मिणीलाई आज्ञा हाँसी ठट्टा गरी हरि, हाँसी ठट्टा गरी हरि। उस्ता उस्ता राजा छाडी, उस्ता उस्ता राजा छाडी, दरबारलाई बर्यो हगी, दरबारलाई बर्यो हगी। कस्ती कुराहरू पनि कहिलेकाहीँ ठट्टा गरेर पनि अभिमान शान्त गरायो। गर्नु चाहिँ ठट्टा गरे जस्तो हुन्थ्यो, तर भित्र कति अभिमान छ कि त्यो अभिमानलाई शान्त गराउनुहुन्थ्यो प्रभु। के भइरहेछ भने जहिले भयो ढोकामा करुवा ल्याएछ, जहिले आयो खुसी भएर सेवा गरिरहेछ। कतै यो कसैले भनेको भरमा गरेको हो कि भित्रबाट नै गरेको हो? आज पत्नीहरूको परीक्षा पनि गर्नुहुन्छ, अभिमानलाई नष्ट पनि गराउनुहुन्छ, सेवामा अझ दृढ गराउनुहुन्थ्यो। एक दिन भन्नुभयो रुक्मिणी, रुक्मिणी तिमीले अखण्ड सेवा गरेर कत्रो दुःख भएर त तिमीलाई कहाँको रानी बनेर बस्नुपर्ने, म जस्तो डरुवासँग बिगेर के पायो तिमीले? अर्को अकिञ्चन उत्पथगामी निर्गुण छु, म जस्तोसँग विवाह गरेर के पायो? तिमीले उच्च आसनमा बसेर सिंहासनमा बसेर रानी भएर भनेर पुजिने व्यक्तिहरू, शिशुपाल आएको थियो तिमीलाई विवाह गर्न, गइनौ, मसँग विवाह गर्यो, मसँग विवाह गरेर के पायो? हेर दुःख मात्र पायो। जुनसुकै बेला सेवा मात्र गर्नु परेछ, अन्डर खानु परेछ, कहिले कहाँ बस्नु परेछ, कहिले कहाँ बस्नु परेछ, दुःख भयो। त्यसैले मैले भनेको मान्छौ भने अझै केही बिग्रिया छैन, तिम्रो मनभित्र अलिकति दुःख पाएँ भन्ने छ भने अर्को विवाह गर्न सक्छौ भने ठट्टा गरेको प्रभुले, ताकि भित्रको अभिमान शान्त गराउन पर्यो। यति सुन्ने बित्तिकै डङडङ्ग पछारिनु, प्रभु म कहाँ हजुरलाई त्याग्न सक्छु? मैले कुनै बाहिरी जगत खोजेर हजुरको साथमा म आएको होइन, म त केवल हजुरको गुण लीला चरित्रले मेरो चित्त खिच्यो, जसले मेरो चित्त लग्यो उसैको सेवा गर्न भनेर म आएको, म कहाँ जाउँ? मूर्छित झैँ लड्नुभयो। प्रभुले बिस्तार उठाउनु भयो, अब भन्न लाग्नुभयो, निस्किन्छन् औ उत्पथगामी, निस्किन्छन् औ उत्पथगामी, ठुलाका छौँ शत्रु अति, ठुलाका छौँ शत्रु अति, गुणविहीन छौँ त्यस कारण अब, गुणविहीन छौँ त्यस कारण अब, गुणानुसारै खोजपति, गुणानुसारै लडिन् भैमा मूर्छित भई श्री, लडिन् भैमा मूर्छित भई उठाउनु भो नाथ जरी, उठाउनु ठट्टा सम्झी निर्भय साथ, ठट्टा सम्झी निर्भय साथ, हाँसी भन्छिन् पाउ परी, प्रभुको ठिक हो सारा, लुक्छौ डरले भित्र अति, लुक्छौ। अद्वय निर्गुण छौ अनि गर्छौ, अद्वय निर्गुण छौ अनि गर्छौ, काम विलक्षण मूढ कति, काम विलक्षण मूढ कति, डरले होला हरि मलाई, डरले होला हरि मलाई, ल्याएको पनि वीर जिती, ल्याएको। कस्तो मिठोसँग भनिदिनु। वास्तवमा तपाईँले भनेको सही हो प्रभु, हजुर डरुवा त हो नि, प्रेमीहरूबाट टाढा हुनुहुन्न हजुर, जो पापीहरू छन् तिनीहरूबाट सधैँ टाढा हुनुहुन्छ, त्यसैले हजुर डरुवा पनि हो। उत्पथगामी भन्नुभयो, संसार हिँडेको बाटोमा हजुर हिँड्ने भए कहाँ भगवान भन्थे र, संसारभन्दा भिन्न हिँड्ने हुनाले हजुर उत्पथगामी पनि हो। अकिञ्चन भन्नुभयो, केही दिनु पर्दैन, एक थोपा जल यदि अर्पण गरेर यदि प्रेमसँग कसैले तिम्रो पाउमा झोकेछ भने त्यसलाई आफ्नो भन्छौ तिमी, तर 84 व्यञ्जन दियो प्रेम छैन भने त्यो आफ्नो हुँदैन। अब भन तिमीभन्दा अकिञ्चनहरूको होला। र निर्गुण गुणको आश्रय लिए त तिमी जीव भइहाल्छौ नि, तिमी गुण रहित भएको हुनाले, गुणातीत भएको हुनाले सदैव तिमीलाई निर्गुण भन्दछन् प्रभु। म के भनौँ, म अरू कुनै वस्तु खोजेर सुख शयन खोजेर आएका होइन, सुख त मेरो बाबुको घरमा छँदै थियो नि, म राजकन्या भएर जन्मिएको व्यक्ति किन थिएन, तर तिम्रो पाउको सेवाभन्दा ठुलो सुख संसारमा अरू कुनै पनि थिएन। मैले निश्चय गरेको सयौं जन्मसम्म तिम्रो पाउको सेवा पाइनँ भने जन्मदै मर्दै गरौँला, तर पाउभन्दा भिन्न म रहन सक्दिनँ भनेर अठोट गरेर आएको प्रभु, के अब पनि यो संसारको कुराले मलाई लोभ्याउन सक्ला? यति सुन्ने बित्तिकै प्रभुको आँखा सरे बिस्तारै उठाउनु भयो, रुक्मिणी मैले ठट्टा गरेको, तिमीले प्राण दिन खोज्यो, हेर तिमीले छोडेर म कहाँ रहन सक्छु र? तिमीले सारा विश्वलाई त्यागेर मेरो पाउमा आएको, म त तिम्रो परीक्षा गरेको, भित्र प्रेमले सेवा गरेकी है कि होइन, त्यो दृढ कुरा हेर्न खोजेको मैले पाएँ। त्यसैले गृहस्थको धर्म कहिलेकाहीँ हाँसखेल ठट्टा पनि हुन्छ, यो ठट्टामै आनन्द गरेको हुँ है। सम्झाउनु भयो, आएको हुँ म त तिम्रै, आएको हुँ म त तिम्रै, छाडी शिव औ इन्द्र विधि, भन्नुहुन्छ हरि रिसले तिम्रो, भन्नुहुन्छ हरि रिसले तिम्रो, ओठ चलेको हेर्न हाँसी,
ओठ चलेको हेर्न हाँसी,
गरे धन्य कति गरौँ प्रशंसा, गरे धन्य कति गरौँ
प्रशंसा,
झन्नै दिथ्यौ प्राण अघि, यस्तै अरू पनि हजारौँ निज, यस्तै अरू पनि हजारौँ रानीहरूसँग योगपति,
निज, रानीहरूसँग योगपति,
ठट्टाको छलबाट अहम्पन, ठट्टाको छलबाट नाच्नुहुन्थ्यो धन्य हरि, हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम।